साम्राज्यवादी शक्तिहरू हामीलाई प्रश्न थाहा छ। तपाईँ हामीलाई के लाग्यो रे? ओलीजी राष्ट्रवादी किन रे? कस्तो सजिलो छ क्या, किन रे? संविधान बनाउने बेलामा भारतले चाहिँ नि नबना भनेको थियो, अनि ओलीजीले बनाइदिनु भयो, अनि त्यो बनाएको संविधानको विरुद्धमा नाकाबन्दी पनि भयो, त्यसलाई डगमग भएन, त्यस कारण राष्ट्रवादी हो। उहाँको भनाइ यही हो नि, उहाँका वरिपरिकाले भन्ने। अब भन्नुहोस्, अहिले कसको आडमा यो विघटन गरेका छ? यो विघटन गर्नुभन्दा महिना दिन अगाडि राति खुत्रुक्क कसलाई भेटे? अनि त्यो भेटेको कुरा होइन होइन भनेर उनका धोपाउरीहरूले भने हो कि भेटेकै छैन भने लास्टमा केही नलाएर भेट्या चाहिँ हो, भेट्न त मिल्छ नि भने त्यो मान्छेलाई भेट्नु, लगातार त्यस्तै त्यस्तै मान्छे हर तिन चारजना 15 दिनको बिच आउनु अनि संसद विघटन गर्नु भएपछि कतापट्टिको हुनुहुन्न रहेछ। दोस्रो प्रश्न छ, लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्रको नक्सा बनाएको हुनाले राष्ट्रवादी, अर्को होइन। अब नम्बर 1 त यो नेकपाले निर्णय गरेर प्रधानमन्त्रीले यो गर्नुहोस् भने, तपाईँले अहिले पनि संसदमा पेश गरेको नीति तथा कार्यक्रममा सबभन्दा लास्टमा छ त्यो प्याराग्राफ। किन लास्टमा भयो? त्यो त परराष्ट्र मन्त्रालय अन्तर्गतको च्याप्टरमा हुनुपर्थ्यो नि, उहाँले लेख्नु भएको थिएन, प्रेसमा पठाइसक्नु भएको थियो, नेकपाको निर्णय अनुसार गरे एउटा त। दोस्रो, भारतले नेपालको त्यो भूभाग लिम्पियाधुरा लिपुलेख चाहिँ आफ्नो नक्सामा कहिले हाल्यो? ओलीजी प्रधानमन्त्री भएर बेला हाल्यो। अनि त्यो खारेज गरिदिनु पर्ने चाहिँ 10 वर्ष अगाडिको प्रधानमन्त्रीले नक्सा सच्याइदिनु पर्ने हो त? उनको पालामा भएको हुनाले उनले नगरे कसले गर्दा? प्रधानमन्त्री उनी छन्, अर्कोले गर्दैछ त अर्कै प्रधानमन्त्री हुन्छ नि। त्यस कारणले त्यो उनले गर्नुपर्ने किन पर्यो? भारतले त्यही बेलामा नेपालको भूभाग आफ्नो नक्सामा हालेर नक्सा बनायो। यदि त्यो बेलामा त्यो सिग्नेचर त्यो चाहिँ नि उनले संसदमा पेश नगरेको भए त्यही बेलामा उनी गलत तिन्थे, सत्ता टिकाउनलाई गर्नुपर्ने बाध्यता थियो, त्यस कारणले पनि होइन। अब कानुनको व्याख्या गर्दा यहाँ रमेश लेखक हुनुहुन्छ, मैले सर्वोच्च अदालतमा बहस गर्दा पनि उहाँको नाउँ लिएँ, किनभने संविधान बनाउने बेलामा महत्त्वपूर्ण भूमिका खेल्ने मान्छे मध्ये उहाँले हुनुहुन्थ्यो। हाम्रो संविधानमा यो चाहिँ नि विघटनको कुरा छैन। हाम्रो संविधानमा के छ भने दुई चरणको कुरा छ। पहिला चुनाव हुनासाथ प्रधानमन्त्री बनाउने को, कसलाई बनाउने, कसरी बनाउने भन्ने कुरा छ। प्रधानमन्त्री चार चरणमा बनाउँछ। चार चरणमा प्रधानमन्त्री बनाउँदा पनि बनेन भने स्वतः विघटन हुन्छ। त्यो स्वतः भने किन भने त्यहाँ चाहिँ प्रधानमन्त्री हाम्रो त राष्ट्रपतिलाई सेरेमोनियल बनाएको छ, उनी आफैले केही काम गर्नु हुँदैन भन्ने सिद्धान्त छ। त्यस कारणले त्यहाँ कन्स्टिट्युसनल प्रोसेस, संवैधानिक प्रक्रिया पुरा गर्नको निम्ति मात्रै प्रधानमन्त्रीले त्यहाँ राष्ट्रपति यहाँ लाने हो। त्यो प्रथम चरणको काम हो। त्यो 3 वर्ष पछाडि आएर गर्ने होइन। अविश्वासको प्रस्तावको कुरा पनि यहाँ लेख्नु भएको छ, ती कुरालाई पनि हामीले हेऱ्यौँ। अब यहाँ गणतन्त्र, धर्म निरपेक्षता आदिका कुरा छन्। अब चाहिँ नि उहाँले शङ्का गर्नुभएको छ, धर्म के यो हिन्दू धर्मावलम्बी देश भन्ने कुरामा चाहिँ जान लागेको त होइन भन्नुभएको छ, इत्यादि कुरा छन्। यसबारेमा म लामो कुरा गर्दै थिएँ, समय सम्पन्न भइसके जस्तो लाग्यो हुनाले, मलाई स्मरण गराइसक्नु भएको हुनाले मैले यी सबै कुराहरू भन्न भ्याइनँ। तर मूल कुरा के हो भने संविधानमा नभएको कुरा ओलीजीले गर्नुभयो। नम्बर 2, उहाँ यतिसम्म बेइमानी गर्नुभयो, आजै संवैधानिक परिषदका मान्छेलाई आजै सिफारिस गर्नुभयो पौष 5 गते, अनि आजै पौष 5 गते सुनवाई गर्ने संयन्त्र वा प्रतिनिधि सभा भङ्ग गर्नुभयो। त्यस्तो त पृथ्वीमा कोही पनि हुँदैन होला। आफैले आज।
आजै सिफारिस गर्ने सुनवाई गर भन्ने, अनि आजै मैले त्यो सुनवाई गर्ने चिज चाहिँ मारिदिइसकेँ भन्ने। त्यसो भएको हुनाले यो बडो संवेदनशील कुराहरू भएको हुनाले मोहन विक्रम कमरेडले जुन प्रकारले चाहिँ यो लेख्नुभएको छ कार्यपत्र, त्यसमा अघि मैले भनेको एउटा शब्द छुट्या बाहेक अरू सबै राम्रो छ। अनि डरले त्रसित हुने पार्टीमा म आउँदिनँ, म पार्टीको निर्णय मान्दिनँ। झगडा कोसँग रहेछ त? यत्रो कुरा मैले गरेँ, झगडा पार्टीसँग रहेछ। अब पार्टीसँग झगडा भएको मान्छेले जनताका प्रतिनिधि संविधानमा हुँदै नभएको कुरा, 47 सालको संविधानमा भएको कुरालाई हटाइदिएको कुरा, बेलायतले गरेको अभ्यास बेलायत आफैले हटाइदिएको कुरा, भारतको संविधान हेरेर, 47 सालको संविधान हेरेर बिहान जुरुक्क उठेर भङ्ग गरिदिने कस्तो प्रकारको मान्छे, कसको रिसले रे? सौताको रिसले। कसको काखमा रे? आफ्नै बुढाको काखमा। के गरे रे? त्यो तपाईँहरूले बुझिहाल्नु। यस्तो प्रकार गर्न पाइन्छ? त्यस कारणले यसमा चाहिँ उहाँले लेखिदिनु भएको छ आफ्नै सङ्गठनको अन्तर्कलह भनेर मोहन विक्रम कामरेडले लेखिदिनु भएको छ, त्यो सही लेख्नु भएको छ। अब उहाँले कसरी भङ्ग गरे भन्दा अविश्वासको प्रस्ताव आउने प्रबल सम्भावना भयो भनेर गरे। अविश्वासको प्रस्ताव आएको पनि होइन, उहाँलाई संसदीय दलको नेता हटाउनु भनेर पार्टीमा छलफल भएको पनि होइन, त्यो छलफल भएको पनि छैन, छलफल गर्ने कि भनेर कसैले कुरा निकाले पार्टीमा, यो चाहिँ नि दस्तावेजमा अब छलफल गरौँ न भने। त्यस्तो भएको हुनाले यस्तो प्रकारको बहुमत कोसँग रहेछ भन्दा ओलीजी कति फट्याइ गर्नुहुन्छ भने हाम्रो प्रधानमन्त्रीले नै फट्याइ गर्न थालेपछि अरूको बिजोग के होला? म 64% बहुमतमा भएको प्रधानमन्त्रीले यो भङ्ग विघटन गर्दै भन्नुहुन्छ, उहाँ 64% बहुमत भएको भए किन विघटन गरे? उनी फटाउनु भन्ने कुराको प्रमाण त्यही होइन कि 64% मसँग थिएन, म संसदमा नि अल्पमतमा परे, पार्टीमा पनि अल्पमतमा परे, म यस्तै खालको असक्षम भए, न त पार्टी हाँक्न सके, न त चाहिँ नि संसद हाँक्न सके, न त सरकार चलाएर विश्वास दिलाउन सके, त्यस कारणले मैले भङ्ग गरेँ भने भए बोल्न चाहिँ सत्य बोले है भन्ने, भङ्ग गरे बेठिक भए पनि। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने सत्य त बोलिदिनुहोस्, सबै मान्छेले देखाएको कुरा ढाँट्नु भएन नि। त्यस कारणले विधानलाई र बहुमतलाई अस्वीकार गर्ने चलन वा प्रचलन वा काम अहिलेको प्रधानमन्त्रीबाट हुन थाल्यो। त्यस कारणले पनि उहाँले यहाँ लेखिदिनु भएको रहेछ कमरेडले, विधान वा बहुमतलाई अस्वीकार गर्ने शैली अप्नाए भन्नुभएको रहेछ, त्यो कुरा नि मिलियो।
संसद विघटन र प्रतिगमनको खतराको जुन प्रश्न छ, अब चाहिँ यो विचारहरू अहिले पनि निर्माण गर्नु ठिकै हुन्छ, तर मलाई कुनै विचारहरू छुटेको छ जस्तो लाग्दैन यो विषयमा। अब विचारहरू चाहिँ छुटेका छैनन्, विचारहरू यति प्रवाह भएर आइसके कि नेपालमा तपाईँको यो प्रतिगमन त के, यो संसद विघटन के हो, कसो हो, यसको नाली बेली सबै धेरै आइसके। त्यही पनि फेरि पनि विचार बनाउनको लागि यो जुन कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रमको सफलताको म कामना गर्दछु। र सर्वोच्च अदालतमा अहिले मान्य देवता बोलिराख्नु भएको छ बहसमा, करिब 1 घन्टा सवा घन्टा म सुनेर पनि आएँ, त्यसकारण म ढिलो हुन गएको र म तुरुन्तै जान्छु पनि। यसको लागि यहाँहरूसँग म क्षमा माग्दछु। उहाँको बहसै चलिरहेको छ, उहाँको बहस नै सुन्न आवश्यक भएको कारणले गर्दाखेरि अरू वक्ताहरूको मैले सुन्दिनँ भनेको होइन, यही ठाउँमा बसेर मैले सुनेको पनि छु। मेरो पहिलो विचार चाहिँ के छ भन्नुहुन्छ भने यो वर्तमान प्रधानमन्त्रीले एक्लै सत्ता र शक्ति हत्याउने कोसिसमा हुनुहुन्छ। वर्तमान प्रधानमन्त्रीलाई उनीसँग पौठा जोडी खेल्ने, उनलाई उनीसँग विचारको रूपमा बराबर हुने, उनीसँग उनलाई चुनौती गर्न सक्ने मानिसहरू उनलाई चाहिएको छैन। त्यस्तो मानिसहरू सहितको पार्टी चाहिँ उनलाई आवश्यक छैन। यो अहिलेको सिफारिसको आधारलाई हेर्नुभयो भने पनि प्रष्ट रूपमा के देखिन्छ भनेर भन्नुहुन्छ भने मेरै अधीनमा भएको 2/3 मलाई चाहियो। त्यहाँ म यति तपाईँहरूले मेरै अधीनमा भएको 2/3 चाहियो मलाई, अरू खालका मान्छेहरू होइन। उहाँले हरेक बुँदामा जुन राष्ट्रपतिलाई सिफारिस, यहाँ बहुलतावादको कुरा छैन। अब तपाईँहरूको कम्युनिजम राजनीतिले, कम्युनिस्टको राजनीतिले तपाईँको चाहिँ के भनेदेखि भित्रको जुन दुईवटा विचार अल्पमत र बहुमतको जुन त्यो पनि होइन, अल्पमत पनि अब आउन सक्दैन भन्नुभयो उहाँले। मेरै लागि चाहिन्छ, मेरो अधीनमा म प्रधानमन्त्री हुन्छु, मैले यो कुर्सीहरू कसैलाई पनि छोड्दिनँ र मलाई चाहिन्छ। त्यो त यहाँ पहिलो चाहिँ म एक्लैको लागि यो संवैधानिक व्यवस्था र यो राज्यको चाहिँ के भनेदेखि चाहिँ तन्त्र हिँड्ने गरेर चाहियो भने हो। राजनीतिक अभिष्टता चाहिँ यही हो। अब त्यहाँ उहाँको अधीनमा अबको चुनाव त्यसरी जाने, त्यसरी जाँदाखेरि उहाँले मलाई नै 2/3 चाहियो भन्नु, मलाई मात्रै चाहियो। त्यहाँ अब बहुलतावाद साथ यस्तो यसमा आधारित उसमा आधारित कुरै छैन। ढ्वाङ कसरी आउँछ के हुन्छ, यत्रो संविधान त खान सक्नेले अब त्यहाँ तपाईँको भोट सोटको पनि कुराहरू भइरहन्छ। मेरो यो पहिलो। अब यो विघटनको पनि, विघटन त के, विघटनबाट वाक्क दिक्क भएर संसारमै संविधानमा छोडिसके विघटन, वाक्क दिक्क भयो। म एउटा शब्द मात्रै, यो साम्राज्यवादी सोच हो, महारानी र बेलायतबाट आएको सोच। उनीसँग टक्कर लिँदाखेरि, पार्लियामेन्टले टक्कर लिँदाखेरि शब्दै हेर्नु न, मैले डिजोल्युसन कसको त? क्राउनको प्रिरोगेटिभ, श्रीपेजको परमाधिकार शब्द। एउटा अधिकार तपाईँ र मेरो राइट, त्यसपछि तपाईँको चाहिँ प्रिभिलेज विशेषाधिकार, प्रिभिलेज चाहिँ विशेषाधिकार मान्यज्यूहरूले प्रयोग गर्ने, त्योभन्दा ठुलो परमाधिकार कहीँ पनि केही पनि नलाग्ने, तिनले जन्माएको। मसँग न्यु खोज्छौ भने मै मारिदिन्छु तिमीलाई, आफ्नै देशको संसद। त्यहाँ त अरूमा पनि अन्त त उनले त इम्पेरियल तपाईँको कन्फरेन्स गरेका थिए, इम्पेरियल कन्फरेन्स एक्ट भन्ने छ। हेर्नुहोस्, अरू साम्राज्य कसरी चलाउने त भन्दाखेरि काहीँ गभर्नरलाई दिने, काहीँ ल्युटिनेन्टलाई दिने, काहीँ हाइकोर्टको जजलाई उनले नियुक्ति गरे। सिद्धान्त यति हो यसको। हामी न कमनवेल्थ न केही, यिनले संसदीय मूल्य मान्यता अरू अरू देशको के भने, न हामी कमनवेल्थको न केहीको न कहिले अरूको देशको भए। आफ्नो देशको संविधानमा बस्नु छैन भने अरू देशमा जानु नि, पढ्न जानु, को को रहेछन् ती पढेर ती तपाईँको चाहिँ वाक्क दिक्क भएर बेलायतले पनि छोड्यो। 2011 सालमा भएन यो। अब महारानी पनि होइन, यो प्रधानमन्त्री पनि होइन, लिखितै चाहियो हामीलाई फिक्स टर्म भनेर ल्यायो। वाक्क दिक्क भएर श्रीलङ्काले संशोधन गर्यो। हेर्नुहोस्, श्रीलङ्काले 2018मा वाक्क दिक्क भएर तीनवटै धारा संशोधन गर्यो। अनि अस्ति 7 जनाको न्यायाधीशले त्यहाँ पनि, त्यहाँ त अलिखित छ, पुरा छ, राष्ट्रपतिले समय समयमा एक्लै विघटन गर्न सक्नेछन् भन्ने धारा छ। तर त्यसलाई पनि उनीहरूले हेरेर यो तिम्रो चाहिँ अनियन्त्रित। मैले भन्न खोजेको पहिलो प्रश्न त यसमा विवादै भएन। अब यो यस्तो खालको विघटन गर्न पाउने खालको संविधान बोकेर संसद बोकेर कोही चुनावमा जान्छन् भने जाउँ, मेरो चाहिँ भनाइ। तपाईँ र मेरो माथिको जनप्रतिनिधिमूलक हाम्रो चाहिँ पार्लियामेन्ट छ, हाम्रो चाहिँ के भनेदेखि सरकार त्यस्तो जनप्रतिनिधि नै जहिले पनि मार्दिन पाउने भएपछि उसको पकेटमा के अर्थ भयो र प्रजातन्त्र? पहिला हामीले सिधा सरल अर्थमा बुझ्नु पर्यो। तपाईँ र मलाई मैले नियन्त्रण जनप्रतिनिधिमूलक गर्ने, जनप्रतिनिधि नै मारिदिइसकेपछि त के अर्थ भयो र? जति बेर पनि मार्ने हो। यो कुराको लडाइँ, यो कुराको विचार, यो कुरामा तिमीले जति बेर पनि मार्न पाउँदैनौ। तिम्रो इच्छामा, तिम्रो खुसीमा, तिम्रो चाहनामा मसँग बाँधी मलाई अप्ठ्यारो पारे मारिदेऊ भन्ने हो। त्यसकारण यो यसमा धेरै विवाद संसारले परिवर्तन गरिसके बाबा, संसारले यो विघटनबाट वाक्क दिक्क बनायो। अब यसमा हाम्रो पनि अब संवैधानिक व्यवस्था ऊ सबै चाहिँ के भने आदरणीय चित्रबहादुर केसी होइन, एउटा राजनीतिक दलको, राष्ट्रिय एउटा राजनीतिक दलको चाहिँ के भने अध्यक्ष नै हुनुहुन्छ। अरू सबैले यो कुरा बुझेको, गगन थापाले चाहिँ नबुझ्या हो र त्यसै बोल्या हो र? पैसा त तपाईँको यति बेर गयो भने सरकार पक्षले कति दिएला कति दिएला नि। प्रश्न हेर्नुहोस्, एउटा मान्छेको एउटा संविधानले दिएको चरित्र अनुसार राज्य हिँड्नु पर्यो भन्ने कुरामा हामी बिक्री भयौँ भने अनि आफ्नो के चरित्र, आफ्नो पैसा के, मेरो पहिलो यो भनाइ छ। दोस्रो यसपालिको गम्भीर प्रश्न मलाई के लागेको छ भन्नुहुन्छ भने मोहन विक्रमजीले चाहिँ आफ्नो कार्यपत्रमा उहाँले यो तुरुन्तै सकिन्छ यसको भन्, त्यो होइन। यसको गम्भीर प्रश्न चाहिँ यसरी मूल कानुनलाई तपाईँले तहस नहस पार्नुभयो भने मूल कानुनले काम गर्न सक्दैन। यो संसदलाई तपाईँले तहस नहस, यसलाई सिभिल ल, सिभिल लको नागरिकहरूको कानुनको आत्मा, त्यो आत्मालाई छेद विच्छेद गरिदिनु भयो भनेदेखि हिजो म्यानमारको के हो र? म्यानमारमा हिजो अगाडिको चुनावमा सैनिक समेत तपाईँको चाहिँ मिलेर लडिरहेका थिए, सैनिकको पार्टी पनि यसपालि लडेको थियो, भोटै पाएन, खतम भयो हेर्नुहोस्। सत्तामा गइसकेको हेर्नुहोस्, स्वाद पाइसकेको, किन छोडिदियो र? यति सैनिकको दलले हार्यो हेर्नुहोस्। सैनिककोलाई जुन जुन्ता दल भनेर भनिन्छ त्यसले चाहिँ तपाईँको हार्यो। दोस्रो यति हो कारण। यो बडा सुरुको अवस्था एकदमै डेन्जर हुन्छ है हेर्नुहोस्। पाकिस्तानमा किन सेना आइराख्यो त? पाकिस्तानमा किन सेना आइराख्यो त भन्नुहुन्छ नि, सबैभन्दा बलियो को थियो? पाकिस्तान र भारत छुट्याएर लिएर जाने तपाईँको जो पहिलो नेता थिए नि, के नाम होइन हजुर, जिन्ना, जिन्ना जो थिए, जिन्ना चाँडै मर्दिए हेर्नुहोस्, जिन्ना चाँडै मर्दिए। जिन्ना त्यति कारण हो, तपाईँहरू हिस्ट्री पढ्नुहोस्। जिन्ना मर्दिसकेपछि संविधानै बन्न दिए। बनेको संविधानमा पनि सेना ठ्याक्कै त स्थायित्व गर्न भनेर अगाडि आयो, खाएको खाइ भित्र प्रवेश गरे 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 गरे। यो एकदम मैले कुनै आफ्नो मनको कुरा भनेको छुइनँ, अध्ययन दृष्टिकोण समग्रबाट। यहाँ पनि केही भन्न सकिँदैन हेर्नुहोस्। कहिलेकाहीँ राजनेताहरूको बुद्धि तिमीलाई किन दिने भनेर पनि धेरै उछिटो काट्न थाल्छ। म यो त्यो भन्दिनँ हेर्नु, बडा गम्भीर छ है परिस्थिति। हामीले सर्लक्कसँगले जनताको तपाईँको चाहिँ के भनेदेखि चाहिँ जुन सिभिल ल हो त्यसलाई स्थापित गर्न सकिनौँ, सर्लक्क भनेको छु मैले। स्थापित गरेर सर्लक्क हामीहरू तपाईँको जान सकिनौँ भने यति सहज यो तुरुन्तै जुन संविधान बनाएको छ यसपछिबाट सकियो। र अन्तिममा यसपालि यो संसद विघटन केपी ओलीले आफ्नो मान्छे भर्ना गर्न लाग्यो।
जुन 45 जना आएको छ र सभामुखले फर्काउनु भएको छ। अब भोलि र पर्सि अब तपाईँ र म कता उभिने, त्यो संवैधानिक अङ्गहरूको कुरा छ। हेर्नुहोस्, अब त्यहाँ केही मण्डल प्रवृत्तिका, म शब्दै निवेदन गर्छु, केही मण्डल प्रवृत्तिका चाहिँ तपाईँको मानिसहरूलाई भर्ना गरिएको छ। अब संवैधानिक साखहरू सकिनेवाला छ, जनताहरूले अब तिनीहरूलाई मान्यता कसरी दिन सकिन्छ? एउटा त म यहाँहरूलाई जानकारी दिउँ, यसपालिको अध्यादेशको सबैभन्दा ठुलो, अति मैले अघि जुन सम्बोधनमा पनि भने, अब भण्डारीजी हुनुहुन्छ, आदरणीय दमननाथ ढुङ्गानाजी हुनुहुन्छ, चित्रबहादुर केसीजी हुनुहुन्छ, तपाईँहरूलाई म चाहिँ त्यो अध्यादेशमा प्रधानमन्त्रीले को अध्यक्षतामा बस्ने, हेर्नुहोस् है कुरा, प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद बस्ने, अरूको लागि ऐन ल्याउनु पर्ने अध्यादेश के ल्याए? आफैले आफैलाई बस्न सजिलो पार्नको लागि ल्याए। अध्यादेशको विषय हेर्नुहोस्, त्यो अध्यादेश कसको लागि? म सहित यतिजना भयो भने नियुक्ति गर्न पाइन्छ भनेर आफ्नै लागि पो ल्याए यहाँ त अध्यादेश। मैले कुरा राख्न सकेँ होला, 6 जना हुनुपर्छ भनेर ऐनमा छ, आफ्नो लागि आफैलाई पो कानुन बनाए बा यिनले। हेर्नुहोस्, मैले यसरी गरेको नियुक्ति चाहिँ कानुन हुन्छ नियुक्ति। अब बुझ्नुहोस् कुरा, त्यस्तो खालको अध्यादेश, त्यसको पछाडि जाने नियुक्ति हुने मानिसहरू ज्यादै गरिमायुक्त व्यक्तित्व हुनुहुन्छ, तर नियुक्तिको जुन प्रक्रिया र साँठगाँठमा प्रवेश गर्नु भएको छ नि, त्यो सामान्य छैन, त्यो सामान्य छैन। त्यो चाहिँ तपाईँको चाहिँ के अरे मिलिमतो छ। यो कुरा पनि यहाँहरूलाई म राख्न चाहन्छु। तपाईँ र मैले अभिमत एउटा तयार गर्नु छ र यी नेताहरूलाई को सन्दर्भमा प्रश्न उठाउन पनि यस्तोमा मात्रै होइन, के गरे गरे गरिहाले, यिनीहरूले त गरे गरी सके, यिनीहरूले सके। अब हामीले गर्नुपर्ने कुरा चाहिँ टाइम एन्ड एगेन यिनीहरूलाई कायलनामा पनि गराउनु पर्यो। तिमी खालि खल्तीबाट आफ्ना मात्रै मान्छे नियुक्ति गरेका छौ, त्यो कायलनामा गराउने विधि प्रक्रिया के हुन्छ त्यस विषयमा नागरिक समाजले र सत्तामा नजाने चाहिँ के भनेदेखि राजनीतिक दलहरूले एउटा ठुलो रूपमा एउटा सोचेर एउटा बाचाबन्धन चाहिँ तपाईँको चाहिँ के भने गरेर जानुपर्ने भन्दै फेरि पनि मेरो चाहिँ धेरै यो हाम्रो जुन मूल हेर्नुहोस् नागरिक कानुनको जुन मूल ऊ छ यो लथालिङ्ग हुन थालिसकेपछि अर्को law, if the civil law fails army law comes भनेर भन्छ, त्यसतर्फ उन्मुख नहौँ, त्यसतर्फ सद्बुद्धि आओस् हाम्रो प्रधानमन्त्रीलाई। यो उनले गम्भीरै सङ्कट गरे, गम्भीरै नचाहिँदो काम गरे, जानी जानी गरे। उनीहरूको तपाईँको चाहिँ के भनेदेखि सत्ता लिप्सा र त्यो power corrupt power, power corrupt power, power corrupt absolute, power corrupt absolute भनिन्छ नि, जति शक्ति दिइन्छ त्यति नै करप्ट हुन्छ त्यो। र यो सुरु गरेको पनि, यो गर्नु परेको यिनले पनि जब प्रचण्ड लगायतले तपाईँको चाहिँ भ्रष्टाचारको आरोप लगाइसकेपछि त्यो फिर्ता नलिइसके, यसमा नेपाली जनताले कुरा बुझ्नु पर्यो। यिनलाई उखर माउलो त्यहाँ भएको छ, यिनलाई उखर माउलो, तर त्यो कुरा नेताहरूले बोलिराखेका छैनन्, त्यो कुरा पनि बोल्नुपर्छ। उखर माउलोको कारण चाहिँ के भनेदेखि त्यहाँ हो भन्दै म चाहिँ के भनेदेखि समयको अभावले गर्दाखेरि फेरि पनि आदरणीय दमन ढुङ्गानाजी हुनुभयो, चित्रबहादुर जो जीवित एउटा राजनीतिको आत्मा कृष्णप्रसाद भण्डारी त झनै कानुनी रूपमा हेर्नुहोस्, जो मान्छे तपाईँको अस्ति गाली गर्नुभयो नि, आज यो व्यवस्था ल्याउनलाई के हो तपाईँको चाहिँ के भनेदेखि स्नातक सङ्गठनबाट लड्नुभयो, भाषण जेल। हेर्नु एउटा प्रश्न के भने बहसको मात्रै छैन, यो प्रश्न पनि हामीहरूले उठाएका छौँ अदालतमा। हामीहरूलाई तपाईँको वकिलहरूलाई हेला गर्नुपर्ने अवस्था छैन भन्दै।
तर पनि यी कार्यक्रमहरू गर्दै हामी सजग हुँदै र जुन कार्यपत्र लेख्नु भएको छ बडा सचेत पूर्वक, बडा उपपूर्वक र त्यो अप्रत्यक्ष रूपमा ती सबै सम्झौताहरूलाई मलाई समर्थन गर्न, स्वीकृति दिनलाई दुई तिहाई दिनुस् अलग्गै खालका मान्छेहरू भनेर त सिफारिसमै छ। त्यसकारण यी जुन कार्यपत्रमा उठेका कुराहरू छन् त्यसको अतिरिक्त एउटा एउटा दृष्टिकोण हो। हामीले दृष्टिकोण हेरेका छौँ, आफ्नो दृष्टिकोण मैले यहाँहरूलाई राखेको हुँ। र तपाईँ र म अब यो कुनै भोटको अलमल गर्नुपर्ने कुरा पनि छैन। पहिला संविधानलाई स्थायित्व बनाऊ, सरकार होइन संविधानलाई स्थायित्व बनाऊ भन्ने मेरो कुरा हो। संविधान स्थायित्व बनाउन यदि संस्थाहरू चुक्छन् भनेदेखि बाटो रहन्छ, मान्छे कोही पनि डराउँदैन। हिजो पञ्चायतको बेला त डराइएन, त्यसपछि बहुदल आयो, अब त्यसपछि तपाईँको बहुदल खान खोजे, यो बहुदलै खान खोजिरहेका छन् यिनीहरूले जसले पनि। भन्दै म बिदा हुन्छु, धन्यवाद। र म त्यही बहसमा जाने भएको हुनाले म बहसमा।